नमस्कार, म अर्जुन ज्ञवाली। इरान, इजरायल र अमेरिका युद्ध भीषण रूपमा चर्किएको छ र यस घटनापछि खाडी क्षेत्रमा रहेका विशेष त रोजगारीको सिलसिलामा रहेका कामदारहरू यति बेला असुरक्षित बन्न पुगेका छन्। यो विशेष त 2046 सालपछि कथित प्रजातन्त्र या लोकतन्त्रको नाममा नेपालका उत्पादनशील राष्ट्रिय उद्योगहरू ध्वस्त गरेर जो नेपाली युवाहरूलाई एउटा तेस्रो मुलुकमा स्थानान्तरण गरियो, त्यसमध्ये अहिले खाडीमा 20 देखि 22 लाख नेपालीहरू छन् र भर्खर मात्रै कुवेत स्थित नेपाली राजदूतावासले कुवेत तथा इराकमा बसोबास गरिरहेका सम्पूर्ण नेपाली नागरिकलाई सुरक्षा सतर्कताका लागि आग्रह गरेको छ र राजदूतावासले कुवेत र इराकका आधिकारिक निकायबाट जारी हुने सूचना, निर्देशन र समाचारमा मात्र विश्वास गरेर त्यसको पूर्ण पालना र अफवाहको पछाडि नलाग्न भनेर उसले आग्रह गरेको छ। र सम्बन्धित सरकारले प्रतिबन्ध लगाएका कुनै पनि गतिविधिमा संलग्न नहुन र अरूलाई त्यस्ता कार्य नगर्न प्रेरित गरेको राजदूतावासले सम्भवतः यो अमेरिकी इरानले गरेको आक्रमण, किनभने यी राष्ट्रहरू अहिले जति पनि नेपालीहरू रोजगारको सिलसिलामा खाडी राष्ट्रहरूमा गएका छन् ती अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरू हुन्। त्यो चाहे साउदी होस्, चाहे त्यो कतार होस्, चाहे त्यो कुवेत होस्, चाहे त्यो बहराइन होस्, होइन। त्यसकारण त्यहाँ इरानले गरेको हमलाका विषयमा कुनै विषयवस्तुहरू पनि सम्प्रेषण नगरून् भनेर यो जारी गरेको हुनसक्छ। जस्तो कुवेतमा रहेको राजदूतावासले जारी गरेको सुरक्षा निर्देशन अनुसार आकाशमा देखिने हवाई आक्रमण वा प्रतिरक्षा सम्बन्धी गतिविधि तथा घटनास्थलका तस्बिर वा भिडियो नखिच्न र सामाजिक सञ्जालमा साझा नगर्न भनेको छ। र यसका साथै कुनै अपरिचित वा शङ्कास्पद वस्तुको नजिक नजान, साइरन बजेको अवस्थामा बाहिर भए नजिकको सुरक्षा भवनभित्र प्रवेश गर्न तथा भवनभित्र भए सुरक्षित स्थानमै बस्न, सिसाको झ्याल वा बारदली नजिक नबस्न आग्रह गरेको छ। र यो कुवेतमा रहेका नेपाली नागरिकलाई कन्सुलर सेवा अथवा अन्य आवश्यक सहयोग परेमा नेपाली राजदूतावास कुवेतमा सम्पर्क गर्न अनुरोध गरिएको छ। यो त्यति बेला यो निर्देशिका जारी गरिएको छ जति बेला इरान, अमेरिका र इजरायल युद्ध यो विशेष गरेर आयतुल्लाह खामेनीको जो अन्त्येष्टि थियो, अन्त्येष्टिपछि यो चर्किएको छ। किनभने त्यस अन्त्येष्टिमा एउटा त इरानले साङ्केतिक उसले जो मुड्की उठाएको उसले चाहिँ साङ्केतिक सन्देश दियो। त्यो भनेको के भन्दाखेरि इरान वारपारको लडाइँमा छ भन्ने सङ्केत हो। र जुन आयतुल्लाह खामेनीको अन्त्येष्टि समारोहमा खामेनीको रगतको बदला लिने घोषणा इरानले गरिसकेपछि यति बेला ट्रम्प आत्तिएका छन्। ट्रम्पले अहिले इरानले मलाई मार्ने योजना बनाएको छ, मेरो सुरक्षा खतरामा छ भनेर उनले आफैले अहिले अभिव्यक्ति दिँदै हिँडेका छन् र यो चर्किएको छ। र यसको प्रभाव सुन्नी इस्लामिक राष्ट्रहरूमा रोजगारीमा गएका नेपाली कामदारहरूमा पनि परेको छ। यो परिस्थिति 36 वर्ष होइन, 36 वर्षका काङ्ग्रेस, एमाले र पूर्व माओवादी यी शासकहरूले सिर्जना गरेको अवस्था हो यो आज अवस्था। अब यति बेला अमेरिका र इरान बीचको तनाव खुला सैन्य युद्धमा परिणत भएको छ र यो युद्धले अब हुन त यो प्रारम्भमै यो मल्टिपोलर वर्ल्डको निमित्त यो युद्ध प्रवेश गर्यो भन्ने कुरा रुसी विश्लेषकहरू, रुसी टिप्पणीकारहरूको धारणा थियो। यो त्यति सहज रूपमा रोकिँदैन भन्ने थियो। ठ्याक्कै रसियनहरूले जुन एनालाइसिस प्रारम्भमै गरेका थिए, युद्धको प्रारम्भमै गरेका थिए, इरान र अमेरिका युद्ध ठ्याक्कै त्यही दिशातर्फ जाँदैछ।
जस्तो रसियन विश्लेषकहरूले प्रारम्भमै जस्तो दुगिन जस्ता, लियोनिद साबिन जस्ता त्यहाँका राष्ट्रिय सुरक्षासँग जोडिएका उनीहरूले चाहिँ नि यो अमेरिका र अथवा इजरायलले आयतल्ला खामेनीको हत्यापछि उनीहरू के भन्दाखेरि यो युद्ध रोकिने उनीहरूले अपेक्षा गरेका छन् र यो युद्ध छिटो टुङ्गियोस् भन्ने उनीहरूले चाहेका छन्। तर युद्ध जति धेरै लम्बिन्छ त्यति नै इजरायल र अमेरिकाको जो दादागिरी छ, जो वर्चस्व छ, जो यो अमेरिकी ध्रुवको विश्वव्यापी दबदबा छ, त्यसको अन्त्य हुन्छ र यसले मल्टिपोलर वर्ल्डतर्फ लैजान्छ भन्ने थियो। करिब करिब घटनाक्रमले त्यतैतर्फ लगेको देखिन्छ। र अमेरिकी सेन्ट्रल कमान्डले इरानमाथि तेस्रो चरणको आक्रमण उसले सुरु गरेको छ र इरानले विश्वकै महत्त्वपूर्ण समुद्री मार्गमध्ये एक हर्मुज स्ट्रेटलाई उसले फेरि बन्द गरेको छ र इरानले प्रति आक्रमण सुरु गरेको छ। कतिपय तपाईँको जुन टिप्पणीकारहरूले के पनि भन्ने गरेका छन् भने विशेष गरी जुन रूपमा वार्ता प्रक्रिया अगाडि बढेको थियो इरानी सरकार र अमेरिका बीच, त्यसप्रति आइआरजीसीको असहमति थियो र त्यो आइआरजीसीको असहमति र त्यो आइआरजीसीको असहमति आयतल्ला खामेनीको अन्त्येष्टि समारोहमा प्रष्ट रूपमा देखिएको हुनाले विशेष त इरानको सन्दर्भमा के हो भन्दाखेरि आइआरजीसी नै निर्णायक हो। राजनीतिक नेतृत्वभन्दा पनि विशेष त त्यहाँको इस्लामिक रेभोल्युसनरी गार्ड उनी निर्णायक हो, जसले मोजतबा खामेनीलाई इरानको सर्वोच्च नेता, किन मोजतबा खामेनी हार्डलाइनर मध्येका हुनुहुन्छ, किनभने सफ्ट होइन। त्यसले जति बेला मोजतबा खामेनीलाई आयतल्ला खामेनीको शहादतपछि इरानले के भन्दा त्यो आइआरजीसीले त्यो सङ्कटको घडीमा पनि उसले जो बङ्करभित्रबाट सर्वोच्च नेता उसले घोषणा गर्यो, त्यहाँको प्रक्रिया अनुसार, त्यहाँको विधान अनुसार त्यति बेलै यो के भन्दा हार्डलाइनतर्फ जान्छ भन्ने कुरा मोजतबा खामेनीको नियुक्तिले नै करिब करिब देखाइसकेको थियो र त्यही दिशातर्फ गएको देखिन्छ। र इरानले यस्तो युद्ध 8 वर्षसम्म निरन्तर लड्न सक्ने उसले सन्देश दिएको छ र अहिलेसम्म आफ्नो 10% मात्रै शस्त्रास्त्र क्षति भएको र 90% अझै आफूसँग रहेको इरानको दाबी छ। अमेरिकी पेन्टागनले पनि, पेन्टागनको दाबी चाहिँ 70% इरानको रहेको दाबी छ। अमेरिका र इजरायलको 50-50% सैन्य शक्ति जो सैन्य सामग्रीहरू यसमा खर्च भएको चाहिँ के भन्दा पेन्टागनले दाबी गरेको छ। यस अर्थमा इरान र इजरायलको 50% खर्च हुँदा पेन्टागनको दाबी अनुसार इरानको 30% र इरानको दाबी अनुसार 10% मात्रै। यसले स्वयं पेन्टागनको त्यो वासिङटन पोस्टमा सार्वजनिक भएको तपाईँहरूले त्यसमा चाहिँ के भन्दा हेर्न सक्नुहुन्छ सर्च गरेर, होइन। यो स्वयं अमेरिकाकै चर्चित पत्रिका वासिङटन पोस्टले पेन्टागनलाई उद्धृत गरेर जारी गरेको यो डाटा हो। जस्तो अमेरिकाको 50% खर्च भइसक्यो, अब अमेरिकाको भन्दा अलिक कम इजरायलको भयो भन्ने छ। त्यसमा इजरायलको पनि करिब करिब 50कै हाराहारीमा, तर इरानको जम्मा 30% मात्रै उसको चाहिँ खर्च भएको भन्ने यो पेन्टागनको दाबी हो। तर इरानले आफ्नो चाहिँ के भन्दा 10% मात्रै खर्च भएको र 90% आफूसँग हतियारदेखि लिएर सबै शक्ति रहेको इरानले दाबी गरेको छ। त्यसकारण ट्रम्पको इरानको सबै ध्वस्त गरे भन्ने कुरा त्यो एउटा बहुलट्टीपूर्ण अभिव्यक्ति हो भन्ने कुरा पेन्टागनको ले जुन डाटा सार्वजनिक गर्यो, पेन्टागनलाई उद्धृत गरेर वासिङटन पोस्टले, त्यसले नै खण्डन गर्छ। इरानी मिडियाका अनुसार बन्दर अब्बास, सिरिक, चाबहार, बन्दर ए दियर सहितका तटीय सहरहरूमा विस्फोट भएको जनाएको छ। यसैबीच इरानका सर्वोच्च नेता मोज्तबा खामेनीले आफ्ना पिता आयतल्लाह अली खामेनीको मृत्युको बदला लिने सङ्कल्प उनले चाहिँ दोहोऱ्याएका छन् र यसै सन्दर्भमा युद्ध सुरु भएको छ। यसले यो युद्ध तत्काल अन्त्य नहुने देखिएको छ र इजरायली खुफिया निकायले, इजरायलको खुफिया एजेन्सी मोसादले इरानले अमेरिकी राष्ट्रपति ट्रम्पको हत्या गर्ने योजना बनाएको दावी गरेको छ र मोसादको यही सूचनालाई ट्रम्पले आफूमाथि आफ्नो हत्या गर्ने योजना इरानले बनाएको भनेर अहिले उनले आफैले अभिव्यक्ति दिँदै हिँडेका छन्। र अब इरानले आयतल्लाह अली खामेनीको रगतको बदला लिन्छु भनेर इरान युद्ध रोक्ने अवस्थामा नरहेको सन्देश उसले दिइसकेपछिको यो तेस्रो चरणको युद्ध सुरु भएको छ। यसैबीच रुसले पनि युक्रेनमाथि भीषण हमला गरेको छ। यसै बीचमा अब यो तनावले विश्वव्यापी रूपमा तेल आपूर्ति, समुद्री व्यापार र सम्पूर्ण मध्यपूर्वको सुरक्षामा ठूलो असर पर्ने देखिएको छ। र इरानले फेरि पनि अमेरिकी सैन्य बेस रहेका अरब मुलुकहरूमाथि उसले आक्रमण सुरु गरेको छ। जस्तो उसले Cyprus, Qatar, Jordan, Kuwait, UAE, Bahrain लगायतका अधिकांश देशमा इरानले आक्रमण गरेको छ। त्यसले जो नेपाली कामदारहरू छन्, नेपाली कामदारहरू भनेको अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक देशहरूमा छन्, हैन। त्यसकारण अब यो युद्धले के छ भन्दाखेरि अब त्यो अमेरिकी सुरक्षा छाताभित्र रहेका इस्लामिक देशहरू निशानामा परेका छन्, हैन। त्यसले खाडी क्षेत्रमा रहेका जति पनि नेपाली कामदारहरू छन् त्यो के भन्दा असुरक्षित अवस्थामा रहेको अवस्था छ। त्यसले गर्दा राज्यले यस विषयमा प्रष्ट अवधारणा र नेपाली कामदारहरूको सुरक्षाको विषयमा सोच्न जरुरी छ, किनभने यो सामान्य चाहिँ घटना होइन, होइन। जस्तो पछिल्लो अमेरिकाले गरेका आक्रमणहरूलाई इरानले निस्तेज बनाएको छ। जो अमेरिकी सैन्य स्रोतका पेन्टागनले सार्वजनिक गरेको सूचना अनुसार हर्मुज स्ट्रेटमा साइप्रसको झन्डा भएको जहाजमाथि इरानले गरेको आक्रमणको जवाफ भनेर उसले 140 सैन्य ठेगानामा आक्रमण गरेको जनाएको छ अमेरिकाले। तर अधिकांश अमेरिका आक्रमणलाई इरानी क्षेप्यास्त्रहरूले निस्तेज बनाइदिएको छ र मिसाइल साइट, नौसैनिक बेस, गोला बारुद भण्डार र सञ्चार नेटवर्क र तटीय निगरानी केन्द्रहरू निशाना बनाएको भनेर अमेरिकाले दाबी गरेको छ। तर इरानले त्यसलाई सकुशल निस्तेज गरिदिएको समाचार इरान मिलिट्रीले सार्वजनिक गरेको छ। जस्तो कतारमा मिसाइल हमला भएको छ। अब कतारमा नेपाली कामदारहरू धेरै छन्। नेपालका कामदारहरू जाने एउटा प्रमुख राष्ट्रहरूमा जस्तो कतार पनि हो। इरानको सैन्य एजेन्सीका अनुसार, हैन, इरान मिलिट्रीका अनुसार इरानले कतारमा रहेको मध्यपूर्वको सबैभन्दा ठुलो अमेरिकी सैन्य अड्डा अल उदिद एयरबेसमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ र इरानले उक्त बेस लगभग ध्वस्त अवस्थामा रहेको दावी गरेको छ। अब जस्तो हर्मुज जलडमरूमा जहाज आक्रमण, इरानले नियम उल्लङ्घन गर्ने अर्को जहाजलाई यति बेला फेरि रोकेको छ। जस्तो अर्को जोर्डन, यो पनि के भन्दा नेपाली कामदारहरू जाने इस्लामिक कन्ट्रीमध्येको हो। जोर्डनमा अमेरिकी बेसमाथि आक्रमण गरेको छ इरानले। जस्तो जोर्डनको अमेरिकी प्रिन्स हसन एयरबेसमा मिसाइल आक्रमण गरिएको छ र ड्रोनको ह्याङ्गर र कमान्ड सेन्टर नष्ट भएको भनिएको छ र जोर्डनको तर्फबाट भने अहिलेसम्म कुनै पनि जानकारी सार्वजनिक भएका छैनन्। त्यसै गरी कुवेत पनि के भन्दा नेपाली कामदार जाने एउटा महत्त्वपूर्ण राष्ट्र हो। कुवेतको बहराइनमा इरानले यो तेस्रो चरणको युद्धको प्रारम्भमै आक्रमण गरेको छ र अमेरिकी सैन्य संरचनामाथि विस्फोटक ड्रोन प्रयोग गरिएको भनिएको छ र कुवेत र बहराइनमा रहेका अमेरिकी सैन्य संरचना यति बेला छिया छिया बनाउने किसिमले आक्रमण जारी गरेको इरानको चाहिँ दाबी छ। यसै गरी युएई, जसलाई दुबई भनिन्छ होइन, नेपालमा अब सरल शब्दमा दुबई भनिन्छ, यो युएई हाम्रो लवज भाषामा दुबई। अब यो युएई अर्थात् दुबईमा आक्रमण गरेको छ र युएईले इरानबाट कैयौँ मिसाइल र ड्रोनहरूबाट प्रहार भएको र त्यसको प्रतिरोध आफूहरूले गरेको दाबी गरेको छ। तर युएई पनि निशानामा छ इरानको। यसै गरी बहराइनमा पनि नेपाली कामदारहरू छन् र बहराइन एयर रेड साइरन, बहराइनको गृह मन्त्रालयले देशभर साइरन बजेको पुष्टि गर्दै नागरिकलाई सुरक्षित स्थानमा जान आग्रह गरेको छ र बहराइनमा पनि इरानले आक्रमण गरेको छ र बहराइनको देशभरि नै इरानले निशाना लगाएकोले सुरक्षित रहन भूमिगत क्षेत्रमा जान आफ्ना देशवासीहरूलाई बहराइनको सरकारले चाहिँ आग्रह गरेको छ। यो पनि के भन्दाखेरि सुन्नी इस्लामिक राष्ट्र हो र इरानले युएई र कतारमा हवाई आक्रमण नै गरेको छ। इरानी मिसाइल र ड्रोनबाट जोगिन दुवै देशले उच्च सतर्कता अपनाएका छन् र इरानबाट प्रहार गरिएका मिसाइल र ड्रोन रोक्न हवाई प्रतिरक्षा प्रणाली सक्रिय पारिएको युएईले जनाएको छ। कतारले सुरक्षा जोखिम बढेको भन्दै घरभित्र सुरक्षित स्थानमा बस्न आग्रह गरेको अवस्था छ भने युएईको रक्षा मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा विस्फोटका आवाज सुनिएका छन् र ती आवाज प्रतिरक्षा प्रणालीले मिसाइल र ड्रोनलाई बीचमा निष्क्रिय पार्ने गरिएको भनिए पनि इरानले आक्रमण तीव्र गराएको दोहा न्युजले चाहिँ सार्वजनिक गरेको छ। यता कतारले पनि सुरक्षा सतर्कताको स्तरलाई उच्च बनाएको जनाएको छ। कतारको गृह मन्त्रालयले मोबाइलमा अलर्ट मेसेज पठाउँदै सुरक्षा निकायका निर्देशन पालना गर्न तथा अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन अनुरोध गरेको छ। र कतारका बासिन्दाको मोबाइल फोनमा आपतकालीन सुरक्षा सन्देश पठाइएको छ। यसले मध्यपूर्वको यो युद्ध अझ पेचिलो बन्दै गइरहेको अवस्था छ। यो अवस्थामा यति बेला कुवेतको नेपाली राजदूतावासले अब केही उसले चाहिँ के भन्दा त्यहाँका नेपाली कामदारहरूलाई आफ्नो सन्देश सम्प्रेषण गरेको छ। यो चिन्ताको विषय छ। यसैबीच रुस र युक्रेन बीच चलिरहेको ड्रोन युद्ध अहिले निकै खतरनाक मोडमा प्रवेश गरेको समाचार अन्तर्राष्ट्रिय समाचार माध्यमबाट बाहिर आएको छ। र पछिल्लो रिपोर्ट अनुसार रुसले ग्रेन 4 सेकर जेरान 4 नामको नयाँ जेट पावर ड्रोन प्रयोगमा ल्याएको छ र जसमा इलेक्ट्रो अप्सल इओ सेकर र मिसिन भिजन आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि जडान गरिएको र किभ अब्लास्टको ब्रासेम नाफ्टा तेल डिपोमा भएका आक्रमणहरू र अन्य क्षेत्रमा यसको प्रयोगले युद्धको रणनीति रुसले पनि के भन्दा बदलेको भन्ने कुरा यति बेला बाहिर आएको छ। यसले गर्दा मध्यपूर्वको युद्ध अझ पेचिलो बन्दै गइरहेको देखिन्छ र जति मध्यपूर्वको युद्ध पेचिलो बन्दै गएको छ, अमेरिका र इरान इजरायल बीचको सङ्घर्ष टकराव पेचिलो बन्दै गएको छ, त्यति नै त्यो ती देशहरूका काममा गएका, नेपाल मात्रै होइन, अब बाहिरबाट पनि गएका होलान् कामदार होइन। जस्तो अब नेपाली कामदारहरू भनेको अहिले सरकारी डाटामा 18 लाख भन्ने छ, तर 22 लाख भन्ने पनि छ होइन, अरू त्योभन्दा बाहिरबाट पनि गएको भन्ने पनि छ। त्यसले गर्दा करिब 20-22 लाख नेपाली युवाहरू यति बेला खाडीका सुन्नी इस्लामिक राष्ट्रहरूमा रहेको अवस्थामा यो युद्ध, किनभने यो युद्ध अबको किन पेचिलो छ भने जस्तो मैले मोजतबा खामेनीको ट्विटर एक्स हेरेको थिएँ, जस्तो वारपारको लडाइँ भन्ने छ हैन, यो इरानका सर्वोच्च नेता मोज्तबा खामेनीको त्यो धारणा आइआरजीसीकै धारणा हो, अनि किनभने इस्लामिक रेभोल्युसनरी गार्डकै धारणा हो, इरानको सेनाकै धारणा हो मोज्तबा खामेनीको धारणा। त्यसले इरानी जनता वारपारको लडाइँको प्रतीक्षा गरिरहेका छन् भन्ने कुरा इरानका अहिलेका सर्वोच्च नेता मोज्तबा खामेनीको जुन आयो, यसले पनि यो युद्ध वारपारको युद्धमा जाँदाखेरि पहिलो निशाना भनेको अमेरिकी सैन्य बेसहरू हुन्छन्। अनि त्यसमध्ये खाडीका करिब करिब 12वटा राष्ट्रहरू, इस्लामिक राष्ट्रहरूमा अमेरिकी सैन्य बेस छ। अनि जस्तो टर्कीमा त नेपाली कामदारहरू त्यति धेरै छैनन् होला, सिरियामा त छैनन् होला होइन, तर दुबई, यमन, कतार होइन, कुवेत, बहराइन, अब साउदी अरब होइन, युनाइटेड अरब इमिरेट्स होइन, अब यो उसमा त के भन्दा नेपाली कामदारहरू प्रशस्त मात्रै छन्, के भन्दा वैधानिक रूपमै गएका छन्। अब जस्तो इराकमा पनि नेपाली कामदारहरू पुगेका छन् होइन। भनेपछि यो यति बेला सङ्कटमा पर्ने देखिन्छ होइन, यो सङ्कटमा पर्ने देखिन्छ र यो सरकारले यसतर्फ सरकारको ध्यान आकर्षण हुन जरुरी छ। सायद कुवेतमा रहेको नेपाली राजदूतावासले यो विषयवस्तुलाई ध्यान आकर्षण गरेर उसले 7 बुँदे जो उसले परिपत्र सार्वजनिक गर्यो त्यहाँ रहेका कामदारहरूलाई, यसले पनि के यो परिपत्रले पनि के देखिएको छ भन्दा खाडी राष्ट्रमा रहेका नेपाली कामदारहरूको सुरक्षा सङ्कट बढ्ने देखिन्छ होइन। अब हामीकोमा त के छ भन्दाखेरि संवेदनै हराएको छ, किनभने यो अब जस्तो नागरिकको मृत्युप्रति अथवा नागरिकको जिम्मेवारीप्रतिको संवेदनशीलता हराउनु भनेको यो माओवादी आतङ्कवादले ल्याएको परिणाम हो। किनभने अहिले जो संवेदनहीनता छ नि नागरिकप्रतिको, यो भनेको माओवादी आतङ्कवादले स्थापित गरेको यो गलत एउटा यो संस्कार नेपालमा चाहिँ के भन्दा चाहिँ नि छ। अब यसको प्रभाव सबै क्षेत्रमा परेको छ, नागरिकमा मात्रै होइन सरकारमा पनि यसको प्रभाव छ। अब नागरिकको मृत्युलाई सामान्य रूपमा तपाईँको झन् के भन्दा लिइदिने हुनु, अब यहाँ हुन त यो अब लासको राजनीति गर्नलाई तिनै माओवादी आतङ्ककारीहरू सबैभन्दा अगाडि आउँछन् होइन। वास्तवमा यो संवेदनहीनता जस्तो के हुन्छ भने राजनीतिमा अपराध, नेपालमा 36 वर्षमा के कुरा स्थापित गरियो भने 46 सालपछि राजनीतिमा अपराधीकरण र भ्रष्टीकरण, शिक्षा र स्वास्थ्य निजीकरण र उद्योग धन्दा ध्वंसीकरण, यो तिनवटा उनीहरूले विकृत एजेन्डाहरू स्थापित गरे। जबकि शिक्षा र स्वास्थ्य नागरिकको अनिवार्य हुनुपर्थ्यो, त्यसलाई उनीहरूले निजीकरणमा लगे। अब उद्योग संरक्षण हुनुपर्थ्यो र उद्योगहरू चल्नु पर्थ्यो, त्यसलाई उनीहरूले ध्वस्त गरे। त्यसबाट बेरोजगार भएका युवाहरूलाई अहिले खाडीतिर पठाए। आजको सङ्कट त्यही हो। राजनीतिमा उनीहरूले अपराधीकरण गरे, किनभने मान्छे मार्यो, अपराध गर्यो भने त्यसलाई के भन्दा क्रान्तिको जलप लगाइदिएर त्यो अपराधीकरणलाई उनीहरूले झन् के भन्दा प्रोत्साहन गरेर यहाँको एउटा कथित मिडिया फन्डिङ बुद्धिजीवी र नागरिक समाज भन्ने छ जो पश्चिममा प्रायोजित छ होइन। वास्तवमा यसले अरूलाई फाँसीवाद भन्छ, फाँसीवादी भनेका यिनीहरू हुन् होइन। नेपालको मिडिया, नागरिक समाज र फन्डिङ बुद्धिजीवी भनेको फाँसीवादी हो, तर यिनीहरूले भन्दा अरूलाई फाँसीवादी भन्छन् होइन। यसलाई यो राजनीतिक अपराधीकरणलाई यसले सैद्धान्तिक भाष्य निर्माण गरिदियो लोकतन्त्र र प्रजातन्त्रको नाममा। आजको नेपालको सङ्कट त्यो हो। त्यसकारण यसको अब यसको समाधान के हो त भन्दा यसको उन्मूलीकरण हो, यो व्यवस्थाको उन्मूलीकरण हो। अब लोकतन्त्र या के भन्दा अग्रगमनको मुकुण्ड लगाएर राजनीतिमा अपराधीकरणलाई जो स्थापित गरिएको छ 46 सालपछि, यसको उन्मूलीकरण हो होइन। र आजको जो सङ्कट नेपालमा सिर्जना भएको छ त्यो यो 36 वर्षमा जो मैले अघि नै भने राजनीतिमा अपराधीकरण, शिक्षा र स्वास्थ्यमा निजीकरण, उद्योग ध्वंसीकरण, यसले ल्याएको परिणाम हो, हैन। त्यसकारण यो व्यवस्थाको उन्मूलन नै आजको अनिवार्य आवश्यकता हो, हैन। यो नेपाल राष्ट्रको रक्षाको दृष्टिकोणले पनि, नेपाली सोसाइटीको रक्षाको दृष्टिकोणले पनि, यो जुनसुकै दृष्टिकोणले पनि आजको यो आवश्यकता हो। त्यसले हामीले हेर्दा यसलाई यो जोड र कोणबाट बुझ्नुपर्ने हुन्छ। अब मध्यपूर्वको युद्ध किन अब तत्काल रोकिने देखिँदैन भने, हुन त यो जस्तो आशंका अगाडि नै लागेको थियो। जति बेला 10 बुँदे सम्झौताको कुरा बाहिर आयो त्यति बेला इरानमा धेरै ठुलो प्रतिरोध भयो। इरानी राष्ट्रपति र इरानका विदेश मन्त्री अब्बास आराघाजीका विरुद्ध जो जनताहरू त्यहाँ उत्रिएर त्यसको विरुद्ध उनीहरू चाहिँ के भन्दा जनताको तहबाट त्यसको विरोध भयो। कतिपय आशंकाहरू थिए, तथापि त्यो आशंकाबीच इरानका सर्वोच्च नेता मोजतबा खामेनीले एउटा मध्यमार्गी जस्तो उहाँले चाहिँ के भन्दा त्यति बेला एउटा सन्देश चाहिँ सम्प्रेषण गर्नुभयो। मैले उहाँको ट्विटर एक्स मा मैले चाहिँ त्यो पढेको थिएँ। त्यसले करिब करिब होइन यो शान्ति प्रक्रियातिर जाँदैछ क्यारे भन्ने चाहिँ लागेको थियो। अब मध्यस्थताको रूपमा किन भन्दा पाकिस्तान चाहिँ तपाईँको जुन देखिएको थियो, पाकिस्तानको चिनसँगको सम्बन्ध र अमेरिकासँगको पनि त्यत्तिकै सम्बन्ध पाकिस्तानको र यसमा बीचमा पाकिस्तान देखिरहेको अवस्था र पाकिस्तानको फेरि अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्रहरूसँग पनि त्यत्तिकै सम्बन्ध। स्वयं पाकिस्तान पनि के भन्दा सुन्नी इस्लामिक राष्ट्र हो। अब अहिले लडिराखेको भनेको के भन्दाखेरि सिया इस्लामिक राष्ट्रहरू अहिले लडिराखेका छन् र मूल त यो प्रतिरोध भनेको के भन्दा सिया इस्लामिक रेभोल्युसनरीहरूको प्रतिरोध हो यो अहिलेको प्रतिरोध। तथापि तपाईँको भन्दा सुन्नी इस्लामिक तपाईँको भन्दा जनसमुदायमा पनि यो प्रभाव तपाईँको त नपरेको त होइन, यो प्रभाव त सुन्नी इस्लामिक जनसमूहमा पनि छ। तर प्रतिरोध, यो प्रतिरोध के हो भन्दाखेरि प्रतिरोध चाहिँ तपाईँको झन् के भन्दा सिया, जो संसारमा सिया इस्लाम धर्मावलम्बीहरू भनेको 15 देखि 20% भनिन्छ। होल तपाईँको चाहिँ के भन्दा इस्लामिक विश्वमा 15 देखि 20% सियाहरू रहेको र 80 देखि 85% सुन्नी मुस्लिमहरूको सङ्ख्या रहेको मानिन्छ। तपाईँको चाहिँ के भन्दा यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ अब धार्मिक जनसङ्ख्याको डाटाबाट हेर्दाखेरि यो अहिले अमेरिकनहरूसँग लडेको भनेको के भन्दाखेरि सिया इस्लामहरू लडेको हो, जस्तो हमास, हिजबुल्लाह, जस्तो अहिले सिरियाबाट विस्थापित हुनुभएको बशर अल असद, यो सबै के भन्दा सिया हो। अब त्यसले गर्दाखेरि जस्तो पाकिस्तानको मध्यस्थता दुईटै कोणबाट थियो। एउटा चिनियाहरूसँग पनि पाकिस्तानको त्यही किसिमको रणनीतिक साझेदारी भएको हुनाले जस्तो चिनिया कोणबाट पनि थियो, त्यो सुन्नी इस्लामिक राष्ट्रहरूको कोणबाट पनि रह्यो, अमेरिकनहरूको कोणबाट पनि रह्यो। तर अब मुख्य निर्णायक के रह्यो भन्दा तपाईँको चाहिँ इरानमा आइआरजिसी रह्यो। अब आइआरजिसी किन रह्यो भन्दाखेरि अब कमान्ड त सङ्कटपूर्ण अवस्थामा उसरी सम्हालेको, आइआरजिसीको कमान्ड स्ट्रङ या स्ट्रङ नरहेको भए त तपाईँको आयतल्ला खामेनी सहित 40 जना, त्यो एक दुईजना नेतृत्वको हत्या होइन नि त, होइन। प्रारम्भमै जो अमेरिका र इजरायलले आक्रमण गरे त्यहाँ त आयतल्ला खामेनी सहित 40 जना इरानका उच्च तहका नेतृत्वको हत्या भनेको त्यो मजाक होइन, होइन। यसले धेरैको आकलन के थियो भन्दा अब इरानको अवस्था करिब यो यसभन्दा पूर्वको इराकको जस्तै अवस्थामा चाहिँ के भन्दा झन् पुग्ने भयो भन्ने धेरैले चाहिँ त्यो नजर त्यसरी चाहिँ अन्दाज गरेका थिए र सम्भवतः मोसाद या मोसादको सूचनाको आधारमा अर्थात् इजरायल या अमेरिकाको त्यो 40 जना सिद्ध्याउँदाखेरि त इरानको सत्ता पलट हुन्छ र आफ्नो पकडमा रहन्छ भन्ने उनीहरूको थियो होला। तर त्यसका बावजुद पनि तपाईँको के भन्दा आइआरजीसीले कमान्ड लियो र अमेरिकनहरूलाई घोडा टिकाइदियो भनिसकेपछि अब जस्तो जो दाबी गरेका थिए ट्रम्पले, यो युद्ध भनेको 4 हप्ताभन्दा बढी जान सक्दैन होइन, अब इरान चाहिँ इरानको सबै शक्ति के भन्दा निस्तेज भइसक्यो होइन, अब इरानले चाहिँ आत्मसमर्पण गर्छ। त्यसपछि बडो इरानका अब अमेरिकी कठपुतली राजाका नाति बडो उत्साहका साथ उनले चाहिँ के भन्दा नेतन्याहुसँगको पारिवारिक तस्बिर सार्वजनिक गरे। अब जस्तो जर्मनमा गएर उनले अभिव्यक्ति दिए इरानको सत्ता पलटको, सम्भवतः उनलाई फेरि राजा हुने उनको चाहिँ के भन्दा सपना थियो होला इरानको। तर ती सबै कुराहरू त्यति बेला निस्तेज भए जब इरानको आइआरजीसीले मोस्ताफा खामेनीलाई सर्वोच्च नेताको रूपमा उसले चाहिँ के भन्दाखेरि त्यहाँको इरानको संविधान अनुसार जस्तो त्यहाँका धर्मगुरुहरू होइन, अब त्यहाँको एउटा विधि र प्रक्रिया छ, अब इरानको त विधि र प्रक्रिया अनुसार इरानले मोस्ताफा खामेनीलाई सर्वोच्च नेताको रूपमा घोषणा गरिसकेपछि जुन रेजा शाह पल्लवीलाई अगाडि राखेर सत्ता पलटको जो सपना इजरायल र अमेरिकाले देखेका थिए त्यो उनीहरूको धुलो पिठो भयो र कमान्ड जस्तो आयतल्ला खामेनीको शहादत त भयो, त्यो सँगसँगै त्यसको कमान्ड उहाँको छोराले सम्हालिसकिसकेपछि आइआरजीसीले चाहिँ के भन्दा हार्डलाइनर मोस्तफा खामेनीलाई ल्याइसकेपछि उनीहरूले के भन्दा आयतल्ला खामेनीको फुलफिल गरे भनौँ, त्यहाँ नेतृत्वको उनीहरूले चाहिँ के भन्दा भ्याकुम रहन दिएन। त्यसले गर्दा निर्णायक तपाईँको अब इरानको सन्दर्भमा के हो भन्दाखेरि आइआरजीसी नै निर्णायक हो होइन। त्यसले अब जस्तो उनीहरूले आफ्नो प्रविधि र हतियार पनि जम्मा 10% मात्रै अहिलेसम्म क्षति भएको, त्यसको तुलनामा अमेरिका या इजरायलको होइन के भन्दा 5 गुणा बढी जो उनीहरूले चाहिँ क्षति भएको छन्। त्यसकारण लामो समय अमेरिका र इजरायल इरानसँग युद्धमा टिक्न सक्दैनन् भन्ने आइआरजीसीको विश्वास र आत्मबल सम्भवतः अब यसभित्र रसियनहरूको पनि होला, किन भन्दाखेरि रुस पनि अमेरिकी सैन्य सङ्गठन नेटोसँग लडिरहेको छ, युक्रेन त के हो र एउटा देखिने मात्रै हो। त्यसले करिब करिब यो मल्टिपोलर वर्ल्डतर्फ जाने र यसले नै अमेरिकी साम्राज्यवादको 91 पछिको जो एकल ध्रुव थियो त्यसको अन्त्य गर्ने देखियो होइन, सारभूत रूपमा होइन। त्यसले गर्दा यो युद्ध निर्णायक युद्ध हो। निर्णायक युद्धको अवस्थामा अब सुन्नी इस्लामिक राष्ट्रमा रहेका अमेरिकी अहिले सैन्य बेसमाथि मात्रै आक्रमण भएको छ। अब यो बढ्दै जाँदा यो जुनसुकै रूपमा पनि फैलिन सक्छ। त्यसले गर्दा खाडी क्षेत्रमा रहेका नेपाली कामदारहरूको सुरक्षाको विषयमा सरकारले अलिकति गम्भीरतापूर्वक सरकारको ध्यानाकर्षण हुन यस कारण पनि किन भन्दा जरुरी छ होइन, यो यस कारण पनि जरुरी छ। अब यो युद्ध कति लम्बिन्छ भन्ने भन्न सक्ने अवस्था छैन होइन। यो युद्ध युक्रेन युद्ध जत्तिकै लामो जान पनि सक्छ। जस्तो युक्रेन युद्ध पनि तपाईँको के भन्दाखेरि पश्चिमी मिडियाहरूले लेखेका थिए, जस्तो पुटिन बौलाउन थाल्यो होइन, यो 6 महिनामा के भन्दा रुस थला पर्छ जस्तो अब थियो नि। जस्तो नाटोका राष्ट्रहरूको के थियो भन्दा रुसले यो युद्ध 6 महिनाभन्दा बढी धान्न सक्दैन भन्ने उनीहरूको थियो होइन। तर अब युद्ध त के भन्दा निरन्तर गयो। पछि त अब तपाईँको जुन के भन्दा न्युयोर्क टाइम्समै आएको छ अन्तर्वार्ता अमेरिकी सैन्य सङ्घ नेटोका महासचिवको होइन। अब नेटोले 3 महिनामा तयार नगर्ने हतियार रुसले, नेटोले 1 वर्षमा तयार नगर्ने हतियार रुसले 3 महिनामा गरिदिन्छ भनेपछि नेटोको भन्दा 3 गुणा बढी हतियार चाहिँ रुसले चाहिँ के भन्दा चाहिँ निर्माण गर्छ। त्यसले नेटोको सुरक्षा खर्च बढाउनुपर्छ र इन्डो पेसिफिक क्षेत्रमा ट्रम्पलाई नेटोले साथ दिनुपर्छ र यो क्षेत्रमा अमेरिकाले नेटोको सुरक्षा खर्च चाहिँ के भन्दा चाहिँ वृद्धि गर्नुपर्छ भनेर त अमेरिकी सैन्य सङ्गठन नेटोका महासचिवको अमेरिकाबाटै प्रकाशित हुने त्यहाँको स्थापित पत्रिका न्युयोर्क टाइम्समा अन्तर्वार्ता नै आएको छ, हैन। त्यो खोजेर पनि तपाईँको चाहिँ हेर्न सकिन्छ। अब भनेपछि जस्तो युक्रेनको पनि उनीहरूले सोचे अनुसारको त भएन नि त। उनीहरूले त रुसले 6 महिनामा घुँडा टेक्छ भनेका थिए। आज अब युक्रेनको युद्ध त 4.5 वर्ष भइसक्यो, होइन। त्यसले जस्तो इरान इजरायल अमेरिका युद्ध पनि के भन्दा यस्तै लम्बिन सक्छ, युक्रेन युद्ध जस्तै लम्बिन सक्छ। जस्तो इरानले भनेको छ हामी अहिलेकै मौजुदा उसमा पनि हामी के भन्दा 8 वर्ष त निरन्तर युद्ध लड्न सक्छौँ भनेपछि अमेरिका र इजरायलको इरानको भन्दा 5 गुणा बढी उसको हतियार र शक्ति चाहिँ नष्ट भइसकेको अवस्थामा कति दिन अमेरिका र इजरायलले यो युद्ध धान्न सक्छ, है? प्रश्न चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ खडा छ। त्यसकारण अब निर्णायक युद्धको चरणमा यो अमेरिकी सैन्य बेसमा मात्र सीमित रहन्छ भन्ने कुरा त छैन। त्यसकारण सरकारले खाडी क्षेत्रमा रहेका नेपाली कामदारको विषयमा गम्भीरतापूर्वक सोच्न र उनीहरूको सुरक्षा गर्न र उनीहरूलाई सकुशल के भन्दा सुरक्षा साथ फर्काउन जरुरी छ, होइन, फर्काउन जरुरी छ। र खाडीमा रहेका नेपाली दाजुभाइहरूले पनि यो विषयमा के भन्दा त्यहाँ अल्मलिनुभन्दा छिटोभन्दा छिटो फर्कनुमै उपयुक्त हुन्छ भन्ने कुरा लाग्छ। किनभने युद्ध निश्चित छैन, होइन, युद्ध निश्चित छैन। यो युद्ध मल्टिपोलर वर्ल्डसँग जोडिएको युद्ध भएको हुनाले यो त्यति सहजै युद्धको अन्त्य हुने सम्भावना न्यून भएर गएको अवस्था छ, होइन। त्यस्तो यो कोणबाट बुझ्नुपर्छ अहिलेको यो युद्धलाई। र अब यसको प्रभाव विश्वव्यापी रूपमा र स्वाभाविक रूपमा दक्षिण एसियामा पनि पर्नेछ, किनभने यसले अमेरिकी वर्चस्वलाई कमजोर बनाएको अवस्थामा यसको प्रभाव नेपालदेखि लिएर दक्षिण एसियाको भू राजनीतिमा पनि पर्ने देखिन्छ। अनि त्यसले इरानको यो लडाइँ के हो भन्दाखेरि अस्तित्वको लडाइँ हो, राष्ट्रिय स्वाधीनताको लडाइँ हो, होइन। यो लडाइँ अमेरिकी एकल साम्राज्यवादको अन्त्यको लडाइँ हो र अमेरिकी दादागिरीको अन्त्यको लडाइँ हो। त्यसकारण यो युद्ध इरानको मात्र युद्ध होइन, होइन, यो संसारले तपाईँको के भन्दा मल्टिपोलर वर्ल्डको, होइन, अवधारणासँग हेरेको युद्ध भएको हुनाले यो युद्ध त्यति सहज रूपमा अन्त्य हुने देखिँदैन। जसरी रुसी विश्लेषकहरूले जुन किसिमले इरान, इजरायल र अमेरिका युद्धको उनीहरूले चाहिँ के भन्दा टिप्पणी गरिरहेका छन्, त्यसले युद्ध त्यति छिटो अन्त्य हुने देखिँदैन। त्यसले गर्दाखेरि सरकारले यसतर्फ ध्यानाकर्षणले मात्रै होइन, त्यहाँका कामदारहरूको सुरक्षाको विषयमा गम्भीरतापूर्वक सोच्न, मनन गर्न र उनीहरूलाई सुरक्षित रूपमा नेपालमा अवतरण गराउन जरुरी छ। धन्यवाद।